नमस्ते, तपाईलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज तपाईहरुले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ है। आज चाहिँ म तपाईहरुमा विशेष गरेर चाहिँ युकेमा यो मेटर्निटी लिभ सम्बन्धी केही कुराहरूमा डिस्कस गर्न गइरहेको छु। विशेष गरेर चाहिँ युकेमा कति मेटर्निटी लिभ पाइन्छ अनि स्ट्याचुटरी पे कति पाउँछ हैन, अनि मेटर्निटी लिभमा हुँदाखेरि पे पाउँछ कि पाउँदैन भन्ने यावत कुराहरूमा चाहिँ आज तपाईहरुमा थोरै डिस्कस गर्न गइरहेको छु। विशेष गरेर चाहिँ जो अब युके आउन खोजिरहनु भएको छ अनि कतिहरूलाई चाहिँ चासो हुन्छ नि त, कस्तो हुन्छ युकेमा बच्चा जन्माउँदाखेरि, के खालको सेवा सुविधाहरू पाइन्छ, के कस्तो छ त्यहाँको सिस्टम भन्ने खालको चासो हुन्छ नि त। त्यही भएर पनि तपाईँहरूलाई चाहिँ के इन्फर्म होस् भनेर चाहिँ मैले सानो भिडियो बनाइरहेको छु। एकदमै छोटो मिठो भिडियो छ, तपाईँहरूले अन्तिम सुनेर साथ दिनुहोला। तपाईँहरूलाई म स्क्रिन सेयर गरेर नै तपाईँलाई सबै कुराहरू चाहिँ देखाउँछु है। तपाईँहरू आफूले पनि चेक गर्न सक्नुहुन्छ। तपाईँहरूलाई म लिङ्क पनि राखिदिन्छु डिस्क्रिप्सन बक्समा, तपाईँहरू आफै त्यहाँ गएर पनि चेक गर्न सक्नुहुन्छ है।
तपाईँले चाहिँ यो गुगलमा गएर मेटर्निटी लिभ भनेर टाइप गर्नुभयो भने सबै देखाइराखेको हुन्छ होइन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ युकेमा चाहिँ 52 weeks of statutory maternity leave चाहिँ पाउँछ भनेको छ होइन। अनि त्यसमा पनि अब consist of 26 weeks of ordinary maternity leave followed by 26 of additional maternity leave भनेको छ होइन। जस तपाईँले चाहिँ मजाले एक वर्ष चाहिँ मजाले पाउन सक्नुहुन्छ मेटर्निटी लिभ। अनि त्यसमा पनि कस्तो छ भने तपाईँले 11 विक्स अगाडिदेखि नै आफ्नो मेटर्निटी लिभ चाहिँ बस्न पाउनुहुन्छ होइन। अनि तपाईँको पहिलो 39 विक्स चाहिँ may be paid with statutory maternity pay provided by the employment's eligibility criteria भनेको छ होइन। 39 विक्स चाहिँ तपाईँको त्यसरी गर्ने भनेको छ। अनि मेटर्निटी लिभमा हेर्नुहोस्, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, टोटल ड्युरेसन चाहिँ तपाईँले 52 विक्स पाउनुहुन्छ होइन। अनि अब regardless how long they have work for their employer होइन, जति तपाईँले काम स्टार्ट गरेको एक महिनामा पनि तपाईँ प्रेग्नेन्ट हुनुभयो अथवा काम स्टार्ट गरेको एक हप्तामा पनि तपाईँ प्रेग्नेन्ट हुनुभयो भने पनि तपाईँले चाहिँ मेटर्निटी लिभ पाउनुहुन्छ। अनि त्यसमा चाहिँ यो हरेक कुराहरू यहाँ छुट्याएको छ, हेर्न सक्नुहुन्छ। Ordinary maternity leave, additional maternity leave होइन, स्टार्टिङ your leave कहिलेदेखि स्टार्ट गर्न पाउनुहुन्छ होइन, मिनिमम लिभ भनेको कति पाउनुहुन्छ तपाईँले कम्तीमा पनि। तर यहाँको नियमले चाहिँ के भनेको छ भने you must take at least 2 weeks of leave after the birth भनेको छ। 2 हप्ता त लिनै पर्छ भनेको छ होइन। अनि 4 weeks if you are factory worker भनेको छ भने 4 विक्स त लिनै पर्छ भनेको छ। त्यो चाहिँ यो नियम नै हो, त्योभन्दा अगाडि चाहिँ तपाईँ ब्याक हुन पाउनुहुन्न। अनि अब स्ट्याचुटरी पे भनेको चाहिँ के भनेको छ भने यहाँ हेर्न सक्नुहुन्छ, you must be employed continuously for specific period before your baby is due भनेको छ होइन। बेबी जन्मिनुभन्दा अगाडिसम्म चाहिँ तपाईँले काम गर्न पर्ने हुन्छ। तपाईँ अब प्रेग्नेन्ट चाहिँ जतिखेर भए पनि भयो, तर काम चाहिँ गर्नुपर्ने भयो स्ट्याचुटरी पे पाउनको लागि होइन। त्यहाँ अगाडि नै मैले भने नि, तपाईँको यहाँ माथि लेखेको छ कहिले चाहिँ तपाईँ जान पाउनुहुन्छ लिभमा भनेर भनेको छ नि, हो त्यो चाहिँ तपाईँले मिट गर्नुपर्ने हुन्छ। अब 11 विक्सभन्दा अगाडि ड्यु डेट भएको 11 विक्स अगाडिदेखि तपाईँ जान पाउनुहुन्छ भनेपछि लगभग 3 महिना भनौँ न अगाडिदेखि चाहिँ तपाईँले मेटर्निटी स्टार्ट गर्न पाउनुहुन्छ। 7 7.5 महिनादेखि चाहिँ तपाईँले म बस्छु भनेर पाउन सक्नुहुन्छ। अनि यहाँनिर तपाईँले सबै दिएको छ। अनि अब पेमेन्ट चाहिँ कस्तो छ भने eligible employee can receive SMP for up to 39 weeks होइन। यो इलिजिबल इम्प्लोइज भनेको चाहिँ यो चाहिँ as per organization, as per company हुन्छ है यो चाहिँ। तर तपाईँले स्ट्याचुटरी पे चाहिँ तपाईँले पाउनु नै हुन्छ, तर यो 90% of your average weekly earning भन्नेहरू छ नि, first 6 weeks next 33 weeks भनेर यो भनेको छ नि, त्यसमा चाहिँ तपाईँको एज पर कम्पनी रुल्स हुन्छ। तर तपाईँले एज पर कम्पनी रुल्सलाई मिट गर्नु भएन भने पनि तपाईँले चाहिँ लोवर एसएमपी चाहिँ पाउनुहुन्छ कि स्ट्याचुटरी म्याटर्निटी पे भन्छ, त्यो चाहिँ पाउनुहुन्छ, जुन चाहिँ अहिले चाहिँ के भनेको छ भने 187.18 भनेको छ होइन। यति चाहिँ तपाईँले हप्तामा पाउनुहुन्छ यो 33 विक्ससम्म होइन। अनि अदर इम्पोर्टेन्ट इन्फर्मेसनहरू पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। नोटिस चाहिँ तपाईँले चाहिँ अब आफूले काम गर्दै गरेको कम्पनीमा अथवा आफ्नो इम्प्लोयरलाई चाहिँ नोटिस दिनुपर्ने हुन्छ होइन। अनि तपाईँले बिच बिचमा टाइम अफहरू पनि पाउनु पर्ने हुन्छ। तपाईँलाई अब कोही बेला अपोइन्टमेन्टहरूमा जानुपर्ने हुन्छ होइन, त्यस्तोहरू गर्न पाउनुपर्ने हुन्छ। अनि तपाईँको चाहिँ राइट्स चाहिँ तपाईँको employment rights are protected during leave, including your rights to build up holiday entitlement and protection against unfair dismissal भनेको छ होइन। तपाईँले होलिडेहरू पनि पाउनुहुन्छ, त्यसमा सबै पाउने सुविधाहरू पाउनु पर्ने हुन्छ, पाउनु पाउनुहुन्छ होइन। अनि तपाईँको अदर बेनिफिट्सहरू चाहिँ के भन्छ, if you are not eligible for SMP होइन, you may be able to maternity allowance पनि पाउन सक्नुहुन्छ। तपाईँले एसएमपीको लागि इलिजिबल नहुँदा पनि तपाईँले चाहिँ मेटर्निटी अलाउन्सहरू पाउन सक्नुहुन्छ। यहाँ तपाईँले थुप्रै साइट्सहरू देख्न सक्नुहुन्छ। यहाँ हेर्नुभयो भने statutory maternity pay and leave employ, यो गभर्मेन्टकै उसमा साइटमा गएर चाहिँ तपाईँले यसरी हेर्नुभयो भने यहाँ मजाले सबै कुराहरू देख्न सक्नुहुन्छ। जस्तै अब eligible employees can take up to 52 weeks maternity leave होइन। The first 26 weeks is known as ordinary maternity leave, the last 26 weeks as additional maternity leave भनेको छ होइन। अनि the earliest that leave can be taken is 11 weeks before the expected weeks of child birth unless the baby is born early भनेर भनेको छ होइन। यो तपाईँले यहाँ सबै आफैले पढ्न सक्नुहुन्छ। म यसको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिन्छु। यहाँ सबै कुराहरू तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। अनि इफ अब सबै कुराहरू देखेको छ, कन्डिसनहरू पनि, if the baby born early, if the baby dies होइन, अनि इम्प्लोइमेन्ट राइट्सहरू के के हुन्छ त्यो बेलामा भनेर तपाईँले चाहिँ यो गभर्मेन्टको साइटमा गएर हेर्न सक्नुहुन्छ। अनि तपाईँले चाहिँ यसरी गुगलमा गर्न हेर्नुभयो भने सबै तपाईँलाई थाहा हुन्छ र तपाईँलाई चाहिँ एउटा आइडिया हुन्छ बच्चा जन्माउँदाखेरि चाहिँ कतिको मलाई सहज हुन्छ, फाइनेन्सियली कतिको हेल्प हुन्छ भन्ने कुरा चाहिँ तपाईँले अनुमान गर्न सक्नुहुन्छ।
आजको भिडियोमा चाहिँ तपाईँहरूलाई यो विषयमा कुराकानी गर्नुको उद्देश्य भनेको नै अब आमा बन्नु अथवा बच्चा जन्माउनु चाहन्ने कुराहरू होइन, तपाईँ मेन्टली फिजिकली प्रिपेयर हुनुपर्छ। त्यो सँगसँगै सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ फाइनेन्सियली पनि प्रिपेयर हुनुपर्छ जस्तो लाग्छ। त्यही भएर पनि तपाईँहरूलाई फाइनेन्सियली प्रिपेयर हुनलाई केही हेल्प हुन्छ भन्ने हिसाबबाट पनि आजको भिडियो चाहिँ मैले बनाएको हुँ। र धेरैजना अब विवाह गरेर अथवा नगरेर सबैलाई सन्तान आवश्यक हुन्छ अथवा सन्तान जन्माउन मन लाग्छ नि त, सन्तानको चाहना हुन्छ। अनि त्यो भएको भएर अब चाहना मात्रै भएर पनि भएन, सन्तान जन्माइसकेपछि आफ्नो दायित्व पनि पुरा गर्नुपर्ने हुन्छ। अब त्यस्तो अवस्थामा चाहिँ राज्यबाट अथवा आफू बसिरहेको ठाउँबाट चाहिँ कस्तो सपोर्ट हुन्छ भन्ने कुराहरू पनि हामीले बुझ्न जरुरी हुन्छ जस्तो लाग्छ। त्यही भएर पनि आजको भिडियो चाहिँ तपाईँहरूलाई केही हेल्प होस् भन्ने हिसाबबाट बनाएको छु। अन्तिमसम्म हेरिदिनु भयो होला भन्ने पूर्ण आशाका साथ आज चाहिँ म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा यस्तै अन्य इन्फर्मेटिभ भिडियोहरू लिएर उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।